सन्तानका पहिलो गुरु भनेकै आमाबुवा हुन्। हरेक अभिभावक आफ्ना सन्तान आज्ञाकारी हुन र सफल बनुन् भनेर चाहना राख्दछन्। प्रत्येक आमाबुवा चाहन्छन् बच्चाहरूको राम्रो संसार होस्। तर अचेल सन्तान सानै उमेरबाट आफ्नो अभिभावकका कुरा पालना गर्नुभन्दा उल्टै जिद्दी हुँदै गएका छन्। सन्तानका कारण धेरै आमाबुवाहरूले आफन्त तथा छरछिमेकबाट गाली खाने स्थिति हुने गर्छ। त्यसैले आफ्नो बच्चा जिद्दी हुँदै गएको भने वा स्वाभाविक परिवर्तन हुँदै गएको छ भने यी टिप्सलाई पालना गर्नुहोस्। केही हदसम्म तपाईहरूका लागि उपयोगी हुन सक्छ। यदि तपाईको बच्चाले तपाईहरूको आज्ञा पालना गरेन, चकचक गर्यो वा जिद्दी हुन थाल्यो भने पनि पिट्नु हुँदैन। पिटेर बच्चा सुध्रिँदैन, बरु उल्टै यसको बच्चाको मानसिक तनाव खराब असर पार्दछ। बच्चाको मनमा जे गरे पनि पिटाइ खाइन्छ भन्ने मानसिकता बस्छ र ऊ झन जिद्दी हुन थाल्छ। त्यसैले बरु बच्चा तह लगाउन भनेर पिट्न छाड्नुहोस्। बच्चाको मन कोमल हुन सक्छ, त्यसैलाई प्रेमपूर्वक सम्झायो भने उसले हरेक कुरा सहज रूपमा बुझ्छ। कुनै कुरा बुझाउने नाममा ठूलो स्वर गरेर थर्काएर उसलाई कन्ट्रोलमा राख्न नखोज्नुहोस्। जिज्ञासु स्वभावका बच्चा नियन्त्रण गर्न उसको साथी बन्न आवश्यक छ। बच्चाको कुरा सुन्ने र आफ्नो कुरा समेत बच्चालाई सुन्न प्रेरित गर्नुहोस्। बच्चाको कुरा सुन्ने र आफ्नो कुरा समेत बच्चालाई सुन्न प्रेरित गर्नुहोस्। बच्चाको मन कौतूहलता र चञ्चलताले भरिएको हुन्छ। उनीहरूलाई झिलिमिली खोल भएका सामग्री मन पराउँछन्। त्यसैले आफ्नो बच्चालाई के मन पर्छ भनेर बुझ्न आवश्यक छ। उसले खेल्न मन गरेको समयमा आफू समेत लागेर खेल्नु पर्दछ। खेल खेल्दा खेल्दै ज्ञान सिकाउन समेत सकिन्छ। यसले गर्दा तपाईहरूको बच्चाले तपाईहरूको कुरा निकटबाट सुन्दछ र बिस्तारै उसको जिद्दीपन कमी हुँदै जान्छ। केही बच्चाहरू जति माया गरेर सम्झाए पनि कुरा नबुझ्ने बन्दै गएका हुन्छन्। उनीहरूको जिद्दीपन यति हदसम्म बढ्छ कि सामान्य फ्याँक्ने, भुइँमा सुत्ने समेत गर्दछन्। यस्तो अवस्थामा उनीहरूलाई सम्झाउनु भन्दा केही बेर एक्लै छाड्नु नै प्रभावकारी हुन्छ। यसो गर्नाले आमा बुवाले गल्ती गरेर सजाय पनि दिन सक्छन् भन्ने बच्चाको मानसिकतामा पर्न सक्छ। हरेक दिन बच्चालाई खेल्ने, घुम्ने तथा पढ्ने समय छुट्याउनुहोस्। समय तालिकामा काम गर्ने बानी बसाउनुहोस्। त्यसैले बच्चालाई हरेक दिन केही न केही नयाँ कुरा सिक्न मद्दत गर्दछ। यदि तपाईँ व्यस्त हुनुहुन्छ भने पनि हरेक साता एक दिन बच्चाका लागि समय निकाल्नुहोस् ताकि बच्चाले एक्लोपन अनुभव नगरोस्। यसले तपाईँ र बच्चाको सम्बन्ध झन सुमधुर बनाउँछ। नत्र अभिभावकले समय छुट्याउन नसक्दा बच्चाले आफूलाई हेला गरेको ठान्छन्। बच्चाको जिद्दीपना कम गर्न उसलाई भनेको कुरा पालना गर्न लगाउनु पर्दछ। यसका लागि बच्चाले अटेरी गरेर असर नपर्ने सनसाना सजाय दिन सकिन्छ। तर यदि बच्चाले समयमा होमवर्क सके, आज्ञा पालना गरे बच्चालाई केही साना उपहार दिने गर्नुहोस्। यसले बच्चाले आमा बुवाको कुरा माने, उपहार पाइने र अटेरी गरे सजाय पाइने ज्ञान पाउँदछन्। साथै आफ्नो बच्चाको बारेमा अरूसँग पनि खुलेर प्रशंसा गर्नुहोस्। यदि तपाईँको बच्चाले गलत गर्यो वा भनेको मानेन भने त्यसको हानिबारे उसलाई फकाएर सम्झाउनुहोस्। जिद्दी गर्ने बच्चाप्रति आँखा तर्नु, गाली गर्ने वा पिट्नुभन्दा सबैभन्दा उत्तम उपाय भनेको फकाएर सम्झाउनु हो। साथै बच्चालाई अरू कोहीसँग तुलना नगर्नुहोस्। उसकै अगाडि राम्रा बानीलाई उदाहरण दिनुहोस्। यसो गर्नाले बच्चा तपाईँ निकट हुन सक्छ। उसको जिद्दीपन नियन्त्रण हुँदै जान्छ।